दर्शकबिन, दिपकराज गिरी तथा दिपाश्री निरौलाको समूहले बिहिबारदेखि नयाँ फिल्म छक्का पन्जा 5 को छायाङ्कन प्रारम्भ गरेका छन्। दर्शकबिन, फिल्मका मुख्य अभिनेता तथा निर्माता दिपकराज गिरी बिहिबार सामाजिक सञ्जालमा नयाँ पोस्टर सेयर गर्दै आजदेखि छायाङ्कनमा गएको आफ्नो फिल्म यही वर्षको दशैंमा प्रदर्शनमा आउने जानकारी दिएका छन्। दर्शकबिन, जस अनुसार यो फिल्म आगामी असोज 24 गते अर्थात् फुलपातीको दिनदेखि प्रदर्शनमा आउने भनिएको छ। सार्वजनिक गरिएको पोस्टरमा देखिए अनुसार फिल्ममा दीपकसँग अभिनेत्री वर्षा शिवाकोटी तथा अभिनेता केदार घिमिरे मुख्य भूमिकामा देखिने भएका छन्। दर्शकबिन, पोस्टरमा दीपक र वर्षालाई जोडीको रूपमा प्रस्तुत भएको देख्न सकिन्छ भने राजा गेटअपमा प्रस्तुत भएका दीपकले वर्षालाई रानी बनाएको हामी देख्न सक्छौँ। दिपाश्री निरौलाले निर्देशन गर्ने यो फिल्मले नेपालको अर्थसामाजिक आयामलाई व्यङ्ग्य गर्ने निर्माता तथा अभिनेता गिरीको भनाइ छ। दर्शकबिन, फिल्मको छायाङ्कन काभ्रेको पाँचखाल क्षेत्र र पनौती पोखरा आसपासमा 45 दिनको सेड्युलमा सम्पन्न गरिनेछ। दर्शकबिन, आमा सरस्वती मुभिज आइएमईको प्रस्तुतिमा बन्न लागेको यो फिल्म अन्य कलाकारलाई भने सार्वजनिक गरिएको छैन। दर्शकबिन, छक्का पन्जाको नाम सुन्दा नै यो फिल्मको नाम एक किसिमको ब्रान्ड नै भइसकेको छ। दर्शकबिन, यो सिनेमाको नाम ब्रान्ड हो। यो सिनेमाले 1 देखि 4 सम्म पुग्दा निकै नै दर्शकको मन जितिसकेको छ र आर्थिकको हिसाबले भन्ने हो भने 1 देखि 4 सम्म पुग्दासम्म यो फिल्मले करोडौँ व्यापार गरिसकेको छ। दर्शकबिन, तर भने अब छक्का पन्जा 5ले कस्तो व्यापार गर्ने हो त, त्यो भने फिल्म आइसकेपछि थाहा हुन्छ। दर्शकबिनहरू, के दिपकराज गिरी र दिपाश्री निरौलालाई यो फिल्मले साथ दिने हो त?